हेलो गाइस, नमस्ते। तपाईहरुलाई स्वागत छ नेपाली कम्प्युटर ज्ञानमा। र आजको भिडियोमा मैले तपाईलाई बताउन गइरहेको छु कि कुनै पनि डेस्कटपमा तपाईले सटडाउन बटन क्रिएट गर्न सक्नुहुन्छ, जस्तो कि एउटा स्विच बटन जस्तो तयार गर्न सक्नुहुन्छ, जसलाई क्लिक गर्नु बित्तिकै तपाईको कम्प्युटर सटडाउन भइदिन्छ। तपाईलाई तल गएर स्टार्टमा क्लिक गरेर हैन फेरि सटडाउन ओके भन्ने एउटा लेन्थी प्रोसेस जानु पर्दैन। तपाईले स्ट्रेट यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ यो बटन बनाएको छु है त, यो सटडाउन बटन। यसलाई मैले क्लिक गर्नु बित्तिकै के हुन्छ, यो कम्प्युटर बन्द भइदिन्छ। त यो बटन कसरी बनाउने त लौनुस् भिडियो सुरु गरौँ। त सबैभन्दा पहिला के गर्नुपर्छ भनेपछि तपाईले राइट क्लिक गर्नुहोस्, न्यू गर्नुहोस्, सर्टकट गर्नुहोस्। र तपाईले यहाँ एउटा एक लाइन चाहिँ टाइप गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले तपाईलाई यहाँ स्क्रिनमा पनि तपाई हेर्न सक्नुहुन्छ है त। यो हो पर्सेन्टेज हेर्नुहोस्, मैले यो system32/slide to shutdown भनेपछि यो कमान्ड तपाईले टाइप गर्नुपर्ने हुन्छ। यो तपाईले टाइप गर्दै गर्दै अटोमेटिकली पनि आउँदै गर्छ हैन। त यो तपाईले मैले यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है त। त यो windir यो पर्सेन्टेज हैन slash system32/slide to shutdown dot exe। त यसलाई के गर्ने, ओके नेक्स्ट गरिदिने। हामी यसको नाम के राख्न चाहनुहुन्छ, तपाईले जे पनि राख्न सक्नुहुन्छ हैन। स्लाइड टु सटडाउन हो अथवा तपाईले राख्न सक्नुहुन्छ मेरो सटडाउन बटन हैन, सटडाउन बटन भनेर मैले राखेँ हैन। र यसलाई चाहिँ फिनिस गर्नुहोस्। र अब यो हेर्दा त यस्तो देखिन्छ हैन। यसलाई चाहिँ अलिकति राम्रो देखिनको लागि के गर्नुपर्छ, हामीले यसको आइकन चेन्ज गरिदियौँ। अब यो आइकन कसरी चेन्ज गर्ने भनेपछि तपाईले फेरि यो सर्टकट बटनमाथि राइट क्लिक गर्नुहोस्। अब हेर्नुहोस्, यहाँ प्रोपर्टीमा जानुहोस् है त। यहाँ प्रोपर्टीमा जानु बित्तिकै तपाईँले के देख्नुहुन्छ, यहाँ हेर्नुहोस् चेन्ज आइकन भन्ने छ क्या, यसमा क्लिक गर्नुहोस्। यो क्लिक गर्नु बित्तिकै ओके गर्नुहोस्। यो हेर्नुहोस् यसमा भएको हैन, यहाँ आइकनहरू टन्नै छ। तपाईँले अब कुन मनपर्छ हैन, तपाईँले त्यही आइकन चुज गर्न सक्नुहुन्छ है त। जस्तो मैले एक्जाम्पलको लागि मैले यो एउटा आइकन चुज गर्छु है त। ओके गर्नुहोस् अनि एप्लाई गरिदिनुहोस्, ओके। अब हेर्नुहोस् यो भयो त, यो रेडी भयो तपाईँको यो सटडाउन बटन। यसलाई तपाईँले यो क्लिक गर्नुहोस् हैन, यसलाई डबल क्लिक गर्नु बित्तिकै तपाईँको होल सिस्टम यो कम्प्युटर टोटली बन्द भइदिन्छ। त यो कस्तो लाग्यो तपाईँको यो ट्रिक हैन, यो नयाँ यो ट्रिक तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला है त यो च्यानललाई। र हामीसँग यस्तै एट्याच भए बस्नुहोला नयाँ नयाँ टिप्स र ट्रिक्सको लागि है त। धन्यवाद, thanks for watching.